एउटा मान्छे बिदा मागी टाढा भाग्यो, बिदाईमा उसको माया गाडा लाग्यो। रौ भने साहित्यमा हाँस्नु पर्छ भन्छन्, हाँसु भने पिर बनी आँसु दाना झर्छन्। अब उसको छाया मात्रै घुम्छ वरिपरि, जजलकोमा आउने गर्छ घरि घरि।
हाम्रो टेकमान दाजु होइन, नाम के पो हो तपाईँको नाम? दुमी टेकमान हो, टेकमान दुमी। ए अर्को छैन नि नाम? नाम त अर्को छैन नि? छैन छैन, अर्को नाम छैन।
माया पनि अचम्मै छ,
ल ल ल फेरि हजुर
भाइजू भाइजू
सम्झी सम्झी लाग्छ, भित्र भित्रै मन
तपाईँ
दही खानु अरे।
गल्छ,
ल ठिकै छ नि,
उसै छाती पाक्छ।
है हाम्रो मामाको
जब जब हाँस्न खोज्छु पहिले रुवाई छुट्छ, मुटुभरि चोट लाग्यो, जिन्दगी नै दुख्छ।
हाम्रो भुटानको मामा अलिकति अलिकति मामा के भन्नुहुन्छ अब भनिदिनु।
के नै भनेको
अब उसको छाया मात्रै घुम्छ
नाति के हो? होइन उहाँ नानीको बर्थडे भयो नि, त्यो नाति के हो?
के
वरिपरि,
के गर्छ त्यो बर्थडे गरेको सानो?
सानो 10 वर्ष पुग्यो अरे, कति के हो नाति कि के हो?
जजलकोमा आउने गर्छ
छोराको के भन्यो अब? छोराको बर्थडे भयो तेल खोलामा भन्नु अब।
घरि घरि।
बर्थडे कस्तो भयो?
यहाँ भन्नु यहाँ।
बर्थडे राम्रो एकदम खुसी भयो, खुसी लाग्यो,
राम्रो भयो? खुसी लाग्यो? के को खुसी लाग्यो? बर्थडे
रमाइलो भयो, ढुक्कै भएको राम्रो भयो, राम्रो।
ढुक्कै भएको राम्रो हुन्छ कि? हो सबैसँग भेट भयो?
सानो
सबैसँग भेट भयो दाजु?
को कोसँग भेट भयो? होइन, को को नाम भन्न, को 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 पहिला पहिला कोसँग भेट भयो?
माइली
रौ भने साहित्यमा
माइली। त्यहाँदेखि सेकेन्डमा
माइली
हाँस्नुपर्छ भन्छन्, हाँसु
कोसँग भेट भयो? अन्त अरू कोही थिएन?
दाजु
भने पिर बनी आँसु दाना झर्छन्।
खानुहोस् न, आउँछ नि तान्नु, अलि आउँछ नि।
अब उसको छाया
नाम थाहा छैन त भाइ, सब बेला भयो।
होइन, पहिला कोसँग भेट भयो भने?
मात्रै घुम्छ वरिपरि,
माइलीसँग। माइली। अनि त्यहाँदेखि सेकेन्डमा
जजलकोमा
भाइसँग, त्यहाँदेखि
आउने गर्छ
अन्त भाइसँग को थियो?
घरि घरि।
भाइसँग को थियो?
एउटा मान्छे बिदा मागी टाढा भाग्यो, बिदाईमा उसको माया
माइली। आमा माइली हो। अन्त भाइको जाति के पर्छ? बुहारी। बुहारीसँग भेट भयो? त्यहाँदेखि
दाजु खानुहोस् न, यहाँ खानुहोस् न।
गाडा लाग्यो।
कतिको रमाइलो लाग्यो?
रमाइलो हुन्छ, रमाइलो भयो।
फेरि पनि आउने भोलि पर्सि
अब आफ्नो
आगुनतिर आउने?
एकै होइन, उता आउनु भनेपछि हामी फुरुक्कै हुन्छ।
अझ नातिलाई आशीर्वाद दियो।
आशीर्वाद दिएको,
दिएको छ, राम्रो होस्,
दियो।
खाता पनि लगाइदियो, पैसा पनि दियो।
राम्रो पढोस् होइन, र दुख बिमार नहोस् होइन, रोग कष्ट नहोस्, भगवान् जहिले पनि उसको शिरमाथि होस् होइन,
हजुर
तपाईँले भात खानुभयो?
केही उयो नहोस् भन्ने कुरा चाहिँ हामीले प्रार्थना गर्नु पऱ्यो नि त। आज फेरि शिवरात्रिको दिन हो, उसको जन्मदिन, अब शिवको जन्मदिन अब होइन, शिवजी सधैँभरि उसको शिरमाथि बसिरहोस् भन्ने चाहिँ हामी चाहिँ आशीर्वाद त्यही भन्छौँ
जम्मा सबैको जन्मदिन शेरमाथि बस्छ।
मलाई भोलि बाँटे घरमा
आशीर्वाद
होइन।
मलाई भेट्नु
हो त,
आज माछा मासु खाना नखानु पऱ्यो, तर खानै पर्ने अरे, खाइहाल्यो।
खाने
बिहान त अब भगवान् उयो यी मामाको यो माइजू नखाने अरे, बेलुका मात्रै खाने अरे।
बिहान खाने
बेलुका मात्रै खाने।
हो होसियार छ नि, यस्तो सिधा मान्छे क्या।
हो, उहाँहरू चाहिँ एकदमै सिधा हुनुहुन्छ। उहाँको एउटै मात्रै छोरा नि, उहाँको दाजुभाइहरू छैन त नि,
एउटै मात्रै
एउटै मात्रै
एउटै मात्रै हो नि उहाँको पनि।
नानी उहाँको नानी
थुप्रै थियो
नानीहरू दुईजना छोराहरू हुनुहुन्छ
नानी दुईजना
दाजुभाइ,
थुप्रै छ।
छ त, ऊ जान्छ
थुप्रै थियो नि।
थियो
उयो।
अँ त्यो त नानी आएन आज।
हो।
नानीहरू आएन,
ठुल्ठुलो हुँदै मऱ्यो,
ए होइन,
नानीहरू आएन।
दुई भाइ त मऱ्यो नि।
दाजुभाइ थिएछ पछाडि दुई भाइ चाहिँ बित्नु भएको रहेछ नि त।
तर
अच्छा तपाईँको छोरा कति वर्षको छ एउटा ठुलो?
50 वर्ष
50 होइन है,
कति ठुलो त कति पुग्यो त्यसमा हो,
देशमा देशमा नि 20-22 वर्ष पुग्यो होला।
आफै आफै त्यो ठिकै
22 वर्ष।
आफै
हो,
अब तपाईँ
अर्को
त्यो ठिकै हो।
कति वर्ष पुग्नुभयो?
अर्को चाहिँ
तँ कति वर्ष पुगिसक्यो?
तपाईँ कति वर्ष पुग्यो? 30 पुग्यो?
म 30 35 46 वर्ष पुगेँ।
35-46 वर्ष पुग्यो अरे।
कहाँ हुन्छ?
55
60 वर्ष भन्नु, 60।
आयो
ए
50 त नआयो नि।
ए
अँ
पचास नाग्यो नि दाजुले।
59
35-36 अरे हौ, 35।
कति अरे? कति अरे?
59।
59 अरे।
59?
59।
ठिकै छ, मैले भनेको कुरा ठिकै पुग्यो।
ए त्यो त ठिकै हो, 59 ठिकै हो।
ठिकै हो, यो चाहिँ गुट हो एकदम।
उहाँ त्यति त पुग्नु भयो होला।
35-36 भने त अन्त म
म त भागै गरेको
होइन होइन, छोरा 22 वर्षको अरे।
त छोरा पऱ्यो नि।
22 वर्ष 23।
22 वर्षको हो,
ओइ त्यो
सानो चाहिँ कति पुग्यो?
माइजू कति वर्ष पुग्नु भयो?
50
50।
50 वर्ष पुग्नु भयो अरे।
52।
50
50 2 52 वर्ष।
52 52 52।
ठिकै हो, ठिकै हो।
ठिकै।
माइजू राइट कुरा गरे, तर मामाले चाहिँ फेरि 35-36 भने नि त।
मामाले त अन्त छोरा 30 वर्ष म 20 वर्ष भन्यो नि त।
मेरो बच्चालाई कम्ती पार्नु।
किन उयो माथि हाम्रो मान्छेले के अरे उयो के अरे राजकुमार भाइको नाम के
म भन्दा ऊ कान्छो भयो थियो, म ठुलो भएर थियो, मलाई
ए उयो
के पो भन्छ,
सानो पार्नु।
न न नानी नानी नो डगी
दोर्जे
कति पुग्यो?
दोर्जीले।
त्यसो ल्याउनु होला।
63 65 सालले
हो।
भक्क भन भन खाएको खानु बढेको भला भन्नु नि।
त्यति भयो त।
पैसा 66 पुग्यो होला, त्यति भए हुन्छ भन्दैछ।
तर मामा भन्दा माइजू होसियार रहेछ फेरि है।
सिधा हुनुहुन्छ उहाँहरू,
अँ म
उसले
एकदमै सिधा।
तपाईँको चाहिँ आफ्नो मामा नि?
गर्छ नि
होइन नि, मेरो दाजु हो, मेरो
त, हो त,
दाजु।
निनीको छोरा हो,
अनि दाजु होइन
अच्छा तपाईँको बाबाको दिदीको
दिदीको जेठी दिदीको छोराहरू
हो त।
छोरा नि आफ्नै अब होइन,
हो नि,
आफ्नै
आफ्नै त।
आफ्नो आफ्नो पऱ्यो।
त्यही भएर त हामी आउँदाखेरि जहिले आउनुहुन्छ भेट्न।
आफ्नो आफ्नो पर्छ नि।
अब यहाँ भानिसको चाहिँ आफूको चाहिँ मामा भानिस
तर हेर्नु है भाइलाई म के भन्छु भने अब कोमाको सेकापछि तपाईँहरू आउनुपर्छ यसरी नै होइन। तपाईँले देखिरहेको छ कोमाको सेकेपछि पनि आउनुपर्छ। उहाँ मामाहरू छ, हामी छौँ, उहाँहरू छ हो। त्यो चाहिँ भुल्नु भएन है, यो म उहाँले पनि भन्छु म हो होइन।
यता सही यता भनौँ न, यता यता भनौँ, यता यता
अँ यता अब तपाईँले भन्नु कोमा अब हाम्रो कोपा छ, कोपा झन् 97 वर्ष पुग्यो कोपा बुढो क्या। तपाईँ के पर्छ?
मामा
मामा। मामा उहाँको सेकापछि पनि उहाँहरू यहाँ आउनुपर्छ, 2 वर्ष 3 वर्षमा आउनुपर्छ, हामी यसरी भेट हुनुपर्छ, त्यो भन्नु।
देवा हुन्छ, उसले पनि उयोभन्दा जेठो पालो
तपाईँ के पर्यो?
भाइ हो,
भाइ। अन्त भाइलाई भन्नु आउनुपर्छ, हामी पनि आउँछौँ भन्नुपर्छ।
खै उता
भन्नै त्यसो भन्नुहुन्छ कि भन्नुहुन्न?
अँ किन आउने?
भन्नु न,
आउनुपर्छ,
आउनुपर्छ, आउनुपर्छ।
फेरि पनि आउनुपर्छ भन्नु।
हामीसँग भेट हुनुपर्छ
अँ
आउनुपर्छ, भेट
दाजुभाइ
अँ दाजुभाइ
हुनुपर्छ त्यो त भेट,
भनेर भन्नु पर्यो नि।
भेट हुनुपर्छ, हो सालुनी भेट हुनुपर्छ,
त्यो त सालै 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 नै भेट हुनुपर्छ।
भेट हुनुपर्छ।
अँ मजा आउँछ होइन। तर सालुनी त होइन होला, हुँदैन होला, 2 वर्ष 3 वर्षमा एकपल्ट हुन्छ होला होइन।
सालिने हो खानुहुन्न।
सालुनी पनि हुनसक्छ। मा खानु न, अब जानुपर्छ घरमा माथि।
त्यो हिँड्नुपर्छ।
हिँड्नु होइन गाडीमा,
अब तपाईँलाई पर्छ गाडीमा आउँछ, गाडीमा
म बिहान त म त यताबाट चाकपाटमा
यता सर्कल जाने।
सर्कलमा।
बिहान पुऱ्याइदिन्छ नि तलसम्म बजारसम्म।
होइन भोलि भोलि के हुन्छ अब
भोलि होइन, भोलि पुऱ्याइदिइहाल्छ नि,
भोलि त कहाँ माथि गोलासम्म पुग्नु,
पाहुनाहरूलाई पुऱ्याउनु पऱ्यो नि त।
गोलासम्म पुऱ्याउनु।
गोलासम्म पुग्यो भने यस जान्छ नि।
कुन चाहिँ गोला, कुन चाहिँ गोला मामा,
गोला
कुन चाहिँ गोला हो?
गोला यहाँ माथि
राङमाटी गोलाई,
गोला हुन्छ यहाँ माथि, त्यो
डामडिमको गोलाइ होला।
डामडिङको गोलाई?
होइन यहाँ माथि त हाम्रो त्यो पर भोटाङ आउँछ
ए यता त होइन नि, यता हो भोटान त यता कि।
भुटानको भनेको उता गोला भुटान भनेको होला।
अँ
गोला
गोला भुटान भनेको गोला भुटान।
ए गोला भोटानको गोलामा चाहिँ पुऱ्याइदिनु पऱ्यो अरे भइगयो त। अन्त गोला भनेर लामापट्टि देखाउँछ नि, कता निम गोला हो कि
यता यता पर्छ नि, कता पर्छ हौ?
चिरु गोला हो कि हो
यता पर्छ नि,
यता पर्छ तर यताबाट जानु पर्यो घुमेर,
यताबाट जस्तो।
यता पर्छ यता।
डोस पसेर जानु पर्यो।
हजुर
माथि यो त यता यता पो देख्छ।
हो
यता
तर मामा तपाईँहरू हिँडेर गयो भने यहाँबाट सिधै पुग्छ उहाँ।
मेरो माथिबाट फेरि
चमर्चेदेखि ए चमर्चे उयो नयाँ सालदेखि माथि त हो तपाईँहरू।
त्यहाँदेखि नगरकाटादेखि त्यो
अँ
जिती नि जिती त्यहाँ चेकपोस्टमा
अँ जितीबाट, जिती बोर्डर, जिती बोर्डर मेरो साथी छ के अरे मिलन भन्ने कि, मिलन प्रधानै हो,
त्यहाँदेखि उता काठमाडौँ छ अझै 1-2 मिटर छ,
त्यो दुई नम्बरले काम गर्छ कि।
2 मिटर
3 मिटर कति कति छ
3 मिटर
आउँदैछ मामाको यो।
झेपीबाट
तर मामा र माइजू बसेर बात मारेको चाहिँ राम्रो हुन्थ्यो,
गोलासम्म कति मिटर छ
कहाँ
यहाँ भिडियो हुन्थ्यो, हेर्थ्यो नि मान्छेले।
किलोमिटर?
झेपीबाट?
यहाँ बस्नु त,
थुप्रै छ नि, तार कति कति 4 मिटर कति
आउनु यहाँ।
अब बोल्ने घरको बुढाउने बारेमा चाहिँ उयो म बोलेर के जान्नु जान्दैन, सबै उसले गर्नुपर्छ, उसले भन्नुपर्छ, मलाई के थाहा।
होइन कुरा ठिकै हो होइन।
अन्त घरको बुढ्यौली हो नि त, अन्त बोल्नु पनि जान्नुपर्छ उसले नै।
अँ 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 घरको बोल्ने अँ अँ
मलाई कहाँबाट
कुरा त राइट है।
राइट हुनु विचार।
मलाई एकादशी बोली पठाएर कहाँ पुग्छ पुग्छ छैन।
भोलि पठाएर कहाँ पुग्छ पुग्छ अरे हो, ठिकै कुरा हो।
अन्त बुद्धि ढङ्ग छैन, बोल्नु ढङ्ग पुग्दैन, अन्त म त के गर्नु।
अन्त बोलेको ढङ्ग छ।
ए म
बाङ्गो जाँदैन, सिधा जान्छ भएको कुरा त।
चक्कर।
हो त, ठिकै हो ठिकै हो ठिकै।
मेरो त कुरा पनि त्यति नै।
त्यो उठाउँछु कि उयोहरू उठाउने काम गरेको छौँ, हामी जानुपर्छ।
ल उठाउनु, ल thank you.
अन्त।